दर्शकवृन्द, अब चर्चा गरौँ सर्वप्रथम मेष राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको स्थिति कस्तो रहेको छ। आज तपाईँको ग्रहको अवस्थालाई हेर्दाखेरि उत्साह, उमङ्ग, आत्मीभावको विकास होला। लामो समयदेखि रोकिएका कार्यहरू आज सफल हुनेछन्, सार्थक हुनेछन्, सहज हुनेछन्, जसबाट तपाईँले प्रशस्त मान सम्मान, प्रसिद्धि, प्रतिष्ठा पनि प्राप्त गर्न सक्नुहुनेछ। आज स्वास्थ्य विकारले केही अप्ठ्यारो पार्न सक्छ। स्वास्थ्यतर्फ विशेष सचेत रहन तपाईँलाई अत्यन्त हितकारी हुनेछ। संयोजनकारी भूमिका निर्वाह गर्दै निर्णायक कार्य गर्ने अवसर जुट्न सक्छ। ग्रहको सकारात्मक प्रभाव परेको हुनाले महत्त्वपूर्ण निर्णय आज गर्नुभयो भने लामो र दूरगामी असर प्रभाव पार्ने खालका कामबाट पनि तपाईँले प्रशस्त सफलता प्राप्त गर्न सक्नुहोला। दौत्य सम्बन्ध स्थापित भएर जानेछ। संयोजनकारी भूमिकाबाट पनि तपाईँले केही सफलता, केही सार्थक प्रयासहरू गर्नुहुनेछ। आज संयोजनकारी भूमिकाबाट केही लाभ मिल्नेछ भने सन्ध्याकालीन समय आयात निर्यातको व्यवसाय, तीर्थाटनका सुअवसरहरू र कार्यमा विशेष गरेर आंशिक सफलता प्राप्तिको योग देखिन्छ। सेयर कारोबारमा यदि लगानी लाउनु भएको छ भने आज भने खर्च बढ्नेछ, मनमा केही अस्थिरताको स्थिति भने आउन सक्छ। दर्शकवृन्द, अब चर्चा गरौँ वृष राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको स्थितिको अवस्थालाई हेर्दाखेरि कर्मप्रतिको निष्ठा निरन्तर बढ्दै जाला। सामाजिक संयोजनकारी भूमिकाको अवस्थामा रहन सक्नुहुन्छ। लेखनको क्षेत्रमा लामो समयदेखि तपाईँले जो प्रयास गरिराख्नु भएको छ त्यसबाट पनि तपाईँले प्रशस्तै सफलता प्राप्त गर्न सक्नुहुनेछ। मित्र, साथीभाइ, कुटुम्बहरूको सार्थक प्रयासबाट आज प्रशस्तै कार्यमा सफलता मिल्न सक्छ। संयोजनकारी भूमिकाबाट अपराह्नभन्दा पछि केही लाभ मिल्ला। वस्त्र आभूषण, तीर्थाटनका सुअवसरहरू मिल्न सक्छन्। ग्रहको सकारात्मक प्रभाव परेको हुनाले कानुनी रूपमा लामो समयदेखि जुन कार्यमा बाधा, अडचनहरू, विवादहरू आइरहेका छन् त्यो कार्यबाट पनि तपाईँले सफलता नि प्राप्त गर्न सक्नुहोला। आज ग्रहको सकारात्मक प्रभाव परेको हुनाले निर्णायक कार्यहरू गर्ने अवसर जुट्न सक्छ। कृषि व्यवसाय, पशु चौपाया भने आंशिक रूपमा हानि रोक्सानी हुन सक्ने योग देखिन्छ। धर्मकर्मप्रति नित्य निरन्तर चासो बढेर महत्त्वपूर्ण निर्णायक काम गर्ने सुअवसर पनि जुट्ने योग देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ मिथुन राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई धर्मकर्मप्रति नित्य निरन्तर चासो बढ्नेछ। सामाजिक कार्यमा तपाईँको सहभागिता जुट्ने भएको हुनाले त्यसबाट पनि प्रशस्तै लाभ प्राप्त गर्नुहोला। संयोजनकारी भूमिकाबाट पनि तपाईँले प्रशस्तै सफलता मिल्न सक्छ, प्रशस्तै लाभ प्राप्त गर्नुहोला। आज ग्रहको सकारात्मक प्रभाव परिरहेको छ। निर्णायक कार्यहरू हुनेछन्। धर्मकर्मप्रति आध्यात्मिक क्षेत्रमा लाग्नेहरूको लागि आज महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ। राजनीतिक अन्यलता र तनावले तपाईँलाई द्वन्द्व दिन सक्छ, पीडा दिन सक्छ। तटस्थ रहेर कार्य गर्नुभयो भने प्रशस्तै सफलता मिल्न सक्छ। ग्रहको समग्र स्थितिलाई हेर्दाखेरि आज लामो समयदेखि अल्झेका, रोकिएका केही कामहरू आज सफल हुनेछन्, सार्थक हुनेछन्। निर्णायक कार्य गर्ने सुअवसर जुट्न सक्छ। आज संयोजनकारी भूमिकाबाट तपाईँले केही सफलता प्राप्त गर्नुहुनेछ र वस्त्र आभूषण, गरगहना केही जोड्नुहोला। ग्रहको सकारात्मक प्रभाव परेको हुनाले निर्णय यदि गर्दै हुनुहुन्छ भने अपराह्नभन्दा पछि केही कार्यमा भने आंशिक रूपमा सफलता पनि तपाईँले पाउन सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ कर्कट राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि कर्मप्रति निष्ठा निरन्तर बढ्ने योग देखिन्छ। सामाजिक मूल्य मान्यता, आदर्शपूर्ण जीवन यापन गर्ने व्यक्तिहरूसँग भेटघाट हुनाले कार्यमा प्रशस्त सफलता मिल्ला। आज मित्रहरूसँग भेट हुनेछ। लामो यात्राको परामर्श भने तपाईँले थाल्नुहुनेछ। धर्म कर्म र आध्यात्मिक साधनाप्रति केही चासो बढ्नेछ। व्यवसायिक कार्यमा भने तपाईँले आज खासै लाभ प्राप्त गर्नुहुने छैन। अपराह्नभन्दा पछि भने केही आंशिक रूपमा लगाएको लगानीबाट आंशिक केही सफलता, केही लाभ प्राप्त गर्न सक्छ। घर घडेरी, जग्गा जमिन, भूमि आदि सम्पत्ति जोड्ने योग देखिन्छ। परीक्षा अन्तर्वार्ताको नतिजा त्यति सहज देखिँदैन। शिक्षा क्षेत्रमा गरेको लगानी आज तपाईँको सार्थक देखिँदैन। तसर्थ शैक्षिक कार्यमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यसबाट टाढै रहनु, तटस्थ रहनु तपाईँलाई हितकारी हुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ सिंह राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज स्वास्थ्य विकारले केही पीडा दिन सक्छ। त्यसतर्फ तटस्थ र सचेत रहनु तपाईँलाई हितकारी हुनेछ। धर्म कर्मप्रति चासो बढ्ने योग देखिन्छ, तर यात्राबाट प्रशस्त खर्च बढ्न सक्छ। लामो यात्रा आज नथाल्नु नै उपयुक्त हुनेछ। राजनीतिक प्रयासहरू बिग्रिन सक्छन्। दाजुभाइ, दिदीबहिनी, आफन्तहरूले भने तपाईँको कार्यको प्रशस्त प्रशंसा गर्नेछ। सुख शान्तिमा आंशिक रूपमा केही वृद्धि प्राप्त हुनेछ। विद्या, बुद्धि, ज्ञानको क्षेत्रमा कार्य गर्नेलाई त्यति राम्रो छैन। प्राविधिक अध्ययन गर्नलाई भने आंशिक रूपमा केही सफलता मिल्न सक्ने योग देखिन्छ। परिवारमा विशिष्ट सदस्यको स्वास्थ्यमा केही हानि नोक्सानी हुन सक्छ, स्वास्थ्य बिग्रन सक्छ, खर्च बढ्न सक्छ। कुनै पनि महत्त्वपूर्ण लगानी लाउँदै हुनुहुन्छ भने तपाईँले प्रातःकालीन समय यदि लगानी लाउनुभयो भने त्यसबाट केही लाभ भने मिल्न सक्ने योग देखिन्छ। अपराह्नभन्दा पछि समय तपाईँलाई त्यति सहज छैन। विवादित निर्णयबाट टाढै रहनु तपाईँलाई हितकारी हुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ कन्या राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई लामो यात्रा आज सुरु गर्नुहोला। त्यसबाट प्रशस्तै तपाईँले सफलता, सम्मान, पुरस्कार, उन्नति, प्रगति पनि प्राप्त गर्न सक्नुहुनेछ।
संयोजनकारीको भूमिकाबाट आज तपाईँले प्रशस्त लाभ प्राप्त गर्न सक्नुहोला। मित्र साथीभाइ कुटुम्बहरूले तपाईँको कार्यको लागि विशेष गरेर प्रोत्साहित गर्नेछन्, प्रोत्साहन दिनेछन्। राज्यबाट आकस्मिक रूपमा सम्मान प्राप्तिका खबरहरू आउनाले मनमा उत्साह थपिन सक्छ, तर मिथ्यावादबाट बस्नुहोला। जागिर या नोकरीमा विशेष गरेर आंशिक रूपमा प्रतिष्ठा वृद्धिको अवसर जुट्न सक्छ। नृत्य, अभिनय, गीत सङ्गीत, साधना, साहित्यको क्षेत्रमा काम गर्नलाई दिन मिश्रित खालको रहेको छ। कृषि व्यवसायमा, पशु चौपायामा केही लगानी लाउनु भएको छ भने आज केही रूपमा लाभ भने तपाईँलाई मिल्न सक्छ। सन्ध्याकालीन समय आज तपाईँ त्यति सहज छैन। विवादित निर्णयबाट टाढै रहनु तपाईँलाई हितकारी हुनेछ। तसर्थ आज कुनै पनि कार्य गर्दाखेरि आंशिक रूपमा अपराह्नभन्दा पछि तटस्थ रहेर कार्य गर्नु भने त्यसबाट केही लाभ भने मिल्न सक्ने देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ तुला राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको स्थिति बडो सहज छ, सकारात्मक देखिन्छ, किनकि आज तपाईँको लामो समयदेखि जुन कार्यमा रोकावट आइरहेको छ त्यो कार्य बन्ने योग देखिन्छ। शत्रुहरू सक्रिय रहन सक्छन्, तटस्थ रहनु पनि तपाईँलाई हितकारी हुनेछ। तर अपराह्नभन्दा पछि व्यवसायमा यदि लगानी लाउनु भएको छ त्यसबाट केही लाभ मिल्न सक्छ। महत्त्वपूर्ण निर्णायक मन्त्रणा शक्ति विकास होला। तटस्थ बस्ने व्यक्तिहरूले पनि अपराह्नभन्दा पछि तपाईँलाई केही सहयोग गर्नेछ। सन्तुलित आहार लिनु तपाईँलाई हितकारी हुनेछ। भगवती इन्द्रायणीको पूजा आराधना गरेर कार्य शुभारम्भ गर्नुभयो भने ग्रहजनित जो अनिष्ट छ त्यसबाट तपाईँ बच्न सक्नुहुन्छ। समग्रमा ग्रहको स्थिति हेर्दा आज मिश्रित खालको रहे तापनि सन्ध्याकालीन समय केही भेटघाटबाट केही आंशिक रूपमा तपाईँले राम्रा समाचारहरू पाउन सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ वृश्चिक राशि हुने दर्शक यहाँहरूको आजको दिनको स्थितिलाई विचार गर्दाखेरि आज अध्यात्म, धर्म, कर्म र सामाजिक कार्यमा तपाईँले सहभागिता जुटाउनुहुनेछ। सामाजिक कार्यतर्फ सचेतताका साथ लागेर प्रशस्त उन्नति, प्रगति र समृद्धि भने तपाईँले पाउन सक्नुहोला। मिलनसार मित्रहरूको आगमनले मनमा केही प्रसन्नता छाउनेछ। यातायात व्यवसाय गर्नलाई दिन त्यति राम्रो छैन। यात्राबाट अनावश्यकका समस्याहरू आउन सक्छन्। तटस्थ रहनु तपाईँलाई हितकारी हुनेछ। संयोजनकारीको भूमिकाबाट तपाईँले केही लाभ प्राप्त गर्नुहोला। आज ग्रहको अवस्थितिलाई हेर्दाखेरि निर्णायक कार्य यदि गर्दै हुनुहुन्छ भने अपराह्नभन्दा पछि गरेर लाभ भने हासिल गर्न सक्नुहुन्छ। चोटपटक लाग्न सक्छ। अन्य कार्यमा आज तपाईँको त्यति मन लाग्ने छैन। आलस्यताले तपाईँलाई तनाव दिन सक्छ। शिक्षा क्षेत्रमा यदि केही महत्त्वपूर्ण लगानी लाउनु भएको छ भने त्यसबाट केही लाभ प्राप्तिको शुभ समाचार मिल्नेछ। आंशिक रूपमा केही कार्यमा भने सफलता प्राप्ति हुने देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ धनुराशि हुने दर्शक महानुभावहरूलाई सौन्दर्यतामा वृद्धि हुनेछ, मुहारमा कान्ति छाउनेछ। विरोधीहरू सक्रिय रहे तापनि तपाईँको क्रियाशीलताबाट विरोधीहरू परास्त हुनेछन्। आज समय संयोजन र समन्वयकारी भूमिकाबाट तपाईँले प्रशस्तै लाभ हासिल गर्न सक्नुहोला। ग्रहको सकारात्मक प्रभाव परेको हुनाले आज कृषि व्यवसायमा यातायातमा यदि केही लगानी लाउनु भएको छ भने अपराह्नभन्दा पछि तपाईँले त्यसमा केही सहज अवस्था निर्माण हुन सक्छ, केही लाभ प्राप्त गर्न सक्छ। मध्यस्थकर्तासँग र तरल पदार्थ व्यवसाय गर्नेलाई दिन मिश्रित खालको रहनेछ। सैन्य सुरक्षा क्षेत्रमा कार्य गर्नेलाई दिन मान सम्मान, प्रसिद्धि, प्रतिष्ठा, उन्नति र साहसिक कार्य गर्ने सुअवसर जुट्न सक्छ। शौर्यताको वृद्धि हुनाले उत्साह निरन्तर बढ्दै जाला। आज ग्रहको सकारात्मक प्रभाव पर्ने भएको हुनाले निर्णायक कार्य सम्पादनतर्फ लागेर सन्ध्याकालीन समय नै केही लाभ भने तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ मकर राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज ग्रहको स्थिति त्यति सकारात्मक देखिँदैन, अलिक खर्च बढ्नेछ। अनिष्टको आशंकाले मनमा केही डर पस्ने योग देखिन्छ। तसर्थ डर भय इत्यादिबाट मुक्तिको लागि भगवान शिवको पूजा आराधना, साधना उपासना गर्नुभयो भने त्यसबाट प्रशस्त लाभ मिल्न सक्छ। सामाजिक कार्यमा तपाईँले आज प्रशस्त सफलता हासिल गर्न सक्नुहोला। मित्रवत व्यवहारबाट केही लाभ मिल्नेछ। संयोजनकारी भूमिकाबाट पनि तपाईँले केही प्रशस्ति पाउनुहुनेछ। महत्त्वपूर्ण निर्णायक कार्य गर्ने अवसर जुटे तापनि आज उत्साहित भएर कुनै पनि कार्यमा तपाईँले लगानी लाउनु त्यति हितकारी नहुन सक्छ। प्रदेश यात्राका सुअवसरहरू जुट्नेछन्, त्यसबाट तपाईँले केही लाभ पनि पाउनुहोला। लामो यात्राको मन्त्रणा थाल्नुहोला। साहसिक र पराक्रमपूर्ण कार्य गर्ने अवसर जुट्न सक्छ। कृषिमा यदि केही लगानी लाउनु भएको छ भने सन्ध्याकालीन समय केही लाभ मिल्न सक्छ। लेखन कला शिक्षा क्षेत्रमा भने आंशिक रूपमा मिश्रित खालको सफलता मिल्ने देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ कुम्भ राशिको। यो राशि हुने दर्शक महानुभावहरू, यहाँहरूको ग्रहको अवस्थालाई हेर्दा सकारात्मक प्रभाव पर्ने खालको देखिन्छ। लामो समयदेखि बिछोडेका मित्रसँग आज भेट हुनाले मनमा प्रसन्नता, उत्साह, उमङ्ग, प्रेम आत्मीय भावको विकास होला। संयोजनकारी भूमिका, मध्यस्थकर्ता भूमिकामा तपाईँले आफूलाई पाउनुहुनेछ। न्यायिक क्षेत्रमा परेको विवादबाट, द्वन्द्वबाट तपाईँ तटस्थै रहनु उपयुक्त हुनेछ। तर न्यायिक क्षेत्रमा वाद विवाद परे तापनि तपाईँले प्रशस्त त्यसबाट सफलता प्राप्त गर्न सक्नुहोला। ग्रहको सकारात्मक प्रभाव परेको हुनाले आज केही निर्णायक कार्यहरू गर्ने मध्याह्नपछि अवसर आउन सक्छ। कूटनीतिक प्रयासहरू सार्थक हुन सक्छन्। मित्र, कुटुम्ब, आफन्तहरूमा केही संयोजनकारीको भूमिका तपाईँले स्थापित गर्नुहोला। आज बोल्दा बडो विचार पुर्याउनुहोला। अनावश्यक विवादमा भने फसिन सक्छ। विवादबाट टाढै रहेर निर्णायक कार्य गर्नु, तटस्थ रहेर कार्य गर्नु भने आज आंशिक रूपमा केही सफलता भने तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब अन्त्यमा मीन राशिको बारेमा चर्चा गरौँ। यो राशि हुने दर्शक महानुभावहरूको लागि ग्रहको स्थिति बडो सकारात्मक परिरहेको छ। आज प्रदेश यात्राको सुअवसर जुट्न सक्छ। प्रवासबाट राम्रो शुभ समाचार मिल्नेछ। केही पुरस्कारहरू अथवा केही सम्मान साथीभाइहरूले तपाईँले केही उपहार प्रदान गर्नेछन्, जसबाट तपाईँ मनमा उत्साह, उमङ्ग र आत्मीय भावको विकास होला। साहसिक कार्यमा केही सफलता प्राप्ति योग देखिन्छ। संयोजनकारीको भूमिकाबाट तपाईँले आज केही महत्त्वपूर्ण लाभ पनि प्राप्त गर्न सक्नुहोला। अपराह्नभन्दा पछिको समय महत्त्वपूर्ण भेटघाट हुनेछ र विशेष गरेर त्यसबाट भेटघाटबाट प्राप्त भएको मन्त्रणा, विचार विमर्शबाट पनि तपाईँले उत्साह प्रशस्त रूपमा आफूलाई उत्साहित पाउनुहुनेछ। कृषि र यातायात व्यवसायमा केही आंशिक रूपमा सफलता पनि मिल्न सक्ने योग देखिन्छ। ग्रहको सकारात्मक प्रभाव परेको हुनाले आज निर्णायक कार्य गर्दाखेरि अपराह्नभन्दा पछि गरेर प्रशस्त लाभ मिल्न सक्छ। सेयर कारोबारमा केही विवाद, केही तनाव आउन सक्छ। पारिवारिक सदस्यसँग लामो यात्राको भने तपाईँले आज परामर्श थाल्नुहुनेछ, त्यसबाट भने केही लाभ प्राप्त गर्नुहुने योग देखिएको छ।